यी तपाईँ र मेरो जीवनमा आज हामी धेरैपल्ट किन म चङ्गाई भएन, किन मैले छुटकारा पाएन, किन मेरो प्रार्थना सुनाइ भएन, किन मेरो जीवनमा चाहिँ त्यो शान्ति आएको छैन भन्दै गर्दा नि पहिलो कुरा आपद विपद आउने रहेछ, दोस्रो कुरा जाँच आउँदो रहेछ। जाँचले चाहिँ धैर्यलाई उत्पन्न गराउँदो रहेछ अनि धैर्यलाई पुरा काम गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू चाहिँ परिपक्व र पूर्ण हौ भन्नुहुँदो रहेछ। भन्नुको अर्थ यो समय बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर घडी जो परमेश्वरले तपाईँ र मेरो निम्ति भनिकन दिनुभएको छ, यो समयमा हामी हाम्रो जीवित परमेश्वरलाई धन्यवाद गर्नेछौँ र उहाँले तपाईँ र मेरो जीवनमा गर्नुभएका असल कामहरूको निम्ति हामी हाम्रो परमेश्वरलाई धन्यवाद गर्नेछौँ भने हाम्रो जीवनमा हुँदै गरेको हरेक परिस्थितिलाई हामी परमेश्वरको हातमा पनि अर्पण गरिकन अगाडि बढ्नेछौँ। मेरो प्रिय मित्र, आजको दिनमा हामी विश्वासमा कसरी खडा रहन सक्छौँ भन्ने विषयलाई थोरै गरिकन हेर्नेछौँ। हुन त यी धेरैवटा विषयहरू तपाईँले मण्डलीमा सिक्दै गरेको, आफ्नो व्यक्तिगत बाइबल अध्ययनमा थाहा गर्दै गरेको विषय हो। यो त्यति नौलो विषय होइन, तर मेरो प्रिय मित्र यो सबैभन्दा महत्त्वपूर्ण विषय हो। किनभने आज जतिजना मण्डली जानुहुन्छ, प्रभुमा विश्वास गर्नुहुन्छ, हामी हरेकको जीवनको एउटा समस्या हामी विश्वासमा खडा रहन नसक्नु। जब हाम्रो जीवनमा समस्या आउँछ, जब हाम्रो जीवनमा कुनै पनि कष्टरूपी छालहरू आउँछ, हामी त्यो छालमा पछारिहाल्छौँ, त्यो परिस्थितिमा हामी लडिहाल्छौँ। किनभने बाइबल धर्मशास्त्रमा तपाईँले हेर्नुभयो भने पत्रुस जति परमेश्वरलाई प्रेम गर्ने र परमेश्वरमा खडा रहने अरू व्यक्तिहरू थिएनन्। तर जब सङ्कष्ट आयो, आपद विपद आयो, अस्थिरताको अवस्था आयो, उसले पनि परमेश्वरको विरुद्धमा अथवा त्यो समस्यामा ऊ चाहिँ लडेको हामी देख्न पाउँदछौँ। त्यसकारण विश्वासमा खडा रहनुको निम्ति बाइबलले हामीलाई केही महत्त्वपूर्ण बाइबलका आज्ञाहरू दिएको छ, जसलाई हामीले जिउँदै गर्दा, जसलाई हामीले आफ्नो जीवन अपनाउँदै गर्दा हामी त्यो विश्वासमा खडा भइकन हामी हरेक परीक्षा, हरेक दुर्बल अवस्था, हरेक गाह्रो परिस्थितिमा हामी विजय पाउन सक्छौँ। अनि आजको दिनमा चाहिँ हामी पहिलो कोरिन्थी 15 अध्याय जसको 58 पदमा गएर एउटा खण्डलाई हामी हेर्नेछौँ, जसमा यसरी परमेश्वरले लेख्नु भएको छ, यसकारण मेरा प्रिय हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। आमेन। परमप्रभुको वचन पढाएर सुनाइमा परमेश्वरले तपाईँलाई अनि मलाई आशिष गर्नुभएको होस्। अनि आजको दिन मेरो प्रिय मित्रहरू, हामी एउटा कुरामा विश्वासयोग्य छौँ, हामी एउटा कुरामा स्थिर र अटल छौँ कि परमप्रभुले हामीलाई हरेक कुराहरूमा वृद्धि गर्नुहुन्छ। अनि त्यो वृद्धि हुनको निम्ति एउटा आज्ञा गर्नुहुन्छ, अब स्थिर अनि अटल भई बस। भन्नुको अर्थ स्थिर हुनुको अर्थ भन्नुको अर्थ चाहिँ तपाईँ र म नफिस्लियौँ, तपाईँ र म त्यो ठाउँबाट नहटौँ। हामीले जुन विश्वासलाई गरेका छौँ, जुन परमेश्वरमाथि आशा राखेका छौँ, जुनमा चाहिँ यति बिघ्न गर्ने अटल रहिरहनु, त्यसमा नहल्लिनु भन्ने कुरा हामीलाई यसले सिकाउँदछ। त्यसकारण मेरो प्रिय मित्र, जब तपाईँले येशूमाथि विश्वास गर्नुभएको छ, परिस्थितिहरू दुर्बल भएर आउँछ, समयहरू दुर्बल भएर आउँछ। तपाईँलाई कतिपल्ट लाग्छ तपाईँ प्रार्थना गर्दै गर्नुभएको छ, तपाईँ प्रभुसँग जोडिँदै गर्नुभएको छ, तर धेरैपल्ट तपाईँको प्रार्थना नसुनाइ भए जस्तो लाग्छ। तपाईँको विश्वासमा तपाईँले जुन परमेश्वरमाथि आशा राखिकन, जुन परमेश्वरमा भरोसा राखेर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, तपाईँलाई लाग्छ मेरो परमेश्वरले मेरो प्रार्थनाको उत्तर दिनु भएन। मेरो प्रिय मित्र, आजको दिन बाइबल धर्मशास्त्रले भन्छ, मेरो प्रियहरू स्थिर अनि अटल भइरहो, किनभने प्रभुमा सधैँ बढ्दै रहो, किनकि तिमीहरू जान्दछौ प्रभुमा गरेको परिश्रम व्यर्थ हुँदैन भनेर बाइबलले भन्छ। भन्नुको अर्थ तपाईँले जब प्रभुमा कुनै परिश्रम गर्नुभएको छ, प्रभु येशूमा तपाईँले कुनै पनि मेहनत गर्नुभएको छ भने त्यो खेर जाँदैन भनिकन बाइबलले भन्छ। मेरो प्रिय मित्र, यो मैले बोलेको होइन, यो चाहिँ परमप्रभुको वचनले बोलेको। तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ, यो खेर जाँदैन। तपाईँ विश्वासमा बढ्नु भएको छ, यो खेर जाँदैन। तपाईँ बाइबल अध्ययन गर्दै हुनुहुन्छ, यो खेर जाँदैन। तपाईँले कसैलाई साथ सहयोग गर्दै हुनुहुन्छ, यो खेर जाँदैन। तपाईँ कसैको निम्ति वास्ता गर्दै हुनुहुन्छ, कसैलाई दया देखाउँदै हुनुहुन्छ, कसैको निम्ति प्रार्थना गरिकन घुँडा टेकिकन खडा हुँदै हुनुहुन्छ, कसैको निम्ति उपवासमा खडा हुँदै हुनुहुन्छ, बाइबल धर्मशास्त्रले भन्छ व्यर्थ जाँदैन, किनभने तिमीले ख्रिस्टमा गरेको परिश्रम, तिमीले परमेश्वरमा गरेको परिश्रम चाहिँ व्यर्थ जाँदैन, त्यसले इनामलाई लिकन आउँछ। त्यसकारण मेरो प्रिय मित्र, परमप्रभुको विश्वासमा खडा रहनु भनेको चाहिँ तपाईँले इनाम पाउनु हो, तपाईँलाई प्रतिज्ञा गरिएका कुराहरू तपाईँले आफ्नो जीवनमा प्राप्त गर्नु हो भनिकन बाइबल धर्मशास्त्रले बोल्दछ। त्यसरी पहिलो कोरिन्थी 16 अध्याय जसको 10 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, पहिलो कोरिन्थी 16 जसको 10 पद, तिमोथी तिमी कहाँ आउँदा तिमीहरूलाई तिनलाई तिमीहरूका साथमा निष्फिक्री बस्न देऊ, किनभने तिनले मैले जस्तै प्रभुका काम गरिरहेका छन् भनिकन बोल्नुहुन्छ। भन्नुको अर्थ परमेश्वर चाहिँ हामीलाई निष्फिक्रीको जीवन जिउन चाहनुहुन्छ। आज तपाईँको जीवनमा यदि कसैले प्रभुको काम गर्छ, यदि कसैले प्रभुको महिमाको निम्ति गर्छ भनेदेखि यहाँनिर पाउलले तिमोथीलाई लेख्दै गरेको एउटा महत्त्वपूर्ण कुरा, जसलाई मैले तिमीकोमा पठाउँदैछु नि उसलाई तिमीसँग निष्फिक्री बस्न देऊ, उसलाई चिन्ताको बाटो नबनाइदेऊ, उसको हरेक खाँचोहरू तिमीले पुरा गरिदेऊ, उसको अभावहरूलाई तिमीले पुरा गरिदेऊ, ऊ के चाहन्छ सो कुरा तिमीले देऊ भनिकन यहाँनिर पाउलले तिमोथीलाई बोल्दै हुनुहुन्छ। यदि संसारमा त हामीले गरेको परिश्रम खेर जाँदैन भने के तपाईँले गरेको परिश्रम स्वर्गमा खेर जान्छ र? जाँदैन। मेरो प्रिय मित्र, यहाँनिर पाउलले तिमोथीलाई बताउँदै गर्दा यहाँनिर बोल्न खोजेको महत्त्वपूर्ण कुरा छ, तपाईँ र मलाई सिकाउन खोजेको महत्त्वपूर्ण कुरा चाहिँ के त भन्दा, यदि तपाईँले परमेश्वरको निम्ति गर्नुहुन्छ भने परमप्रभुले नि तपाईँको निम्ति गर्नुहुन्छ। परमप्रभुले नि तपाईँको निम्ति महिमा, तपाईँको निम्ति उद्धार, तपाईँको निम्ति आशिष, तपाईँको निम्ति छुटकारा अनि तपाईँको निम्ति सामर्थ्यलाई बोल्नुहुन्छ भनेर बाइबल धर्मशास्त्रले लेखेको हामी पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँको जीवनको निराशा, तपाईँको जीवनको दुर्बलता, तपाईँको जीवनको समस्यालाई पूर्ण रूपमा रद्द गर्नुहोस् र विश्वासमा खडा गर्नुहोस् अनि यसरी भन्नुहोस्, मैले मेरो परमेश्वरमा गरेको परिश्रम व्यर्थ जाँदैन। तपाईँ प्रार्थना गर्नुभएको छ, व्यर्थ जाँदैन। विश्वासमा बढ्नुभएको छ, व्यर्थ जाँदैन। तपाईँ मेहनत गर्दै हुनुहुन्छ, व्यर्थ जाँदैन। तपाईँले जति पनि पसिना बगाउँदै हुनुहुन्छ, व्यर्थ जाँदैन। तपाईँ जसको निम्ति रोई रोई प्रार्थना गर्दै हुनुहुन्छ, व्यर्थ जाँदैन। तपाईँ जुन परिस्थितिमा बसिकन एउटाले अर्कालाई वास्ता गरिकन सहायताका हातहरू दिकन उठाउँदै हुनुहुन्छ, व्यर्थ जाँदैन। किनभने परमप्रभुले तपाईँको देख्नु सुन्नुभएको छ, तपाईँको प्रार्थनालाई सुन्नुभएको र तपाईँले गरेको कार्यहरूलाई देख्नुभएको छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँ निराशा र बन्धनको बाटोमा होइन, तर तपाईँ परमेश्वरको शान्तिमा, परमेश्वरको आनन्दमा, परमेश्वरको छुटकारामा अनि परमेश्वरको महिमामा अगाडि बढ्नुहोस् भनिकन म तपाईँलाई उत्साह दिन चाहन्छु। त्यसै गरी दोस्रो तिमोथी 4 अध्याय जसको 7 पदमा जानुभयो भने तपाईँले यहाँनिर यसरी लेखेको तपाईँले पाउनुहुनेछ। ती विषयहरूले तपाईँ र मेरो जीवनमा एउटा अचम्म रीतिले काम गर्नेछ भन्ने कुरालाई म विश्वास गर्दछु, किनभने हामी परमेश्वरमा छौँ र परमेश्वरमा गरिएको मेहनत र परिश्रम व्यर्थ जाँदैन। दोस्रो तिमोथी 4 अध्याय जसको 7 पद, मैले उत्तम लडाइँ लडेको छु, मैले दौडलाई सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। वास्तवमा विश्वासमा खडा हुनु भनेको चाहिँ लडाइँ लड्नु रहेछ, दौडलाई सिद्ध्याउनु रहेछ, विश्वासलाई बचाइराख्नु रहेछ। मेरो प्रिय मित्र, जब तपाईँ परमेश्वरमा परिश्रम गर्नुहुन्छ त्यो एक प्रकारको दौड हो। जब तपाईँले परिश्रमलाई छोडिदिनुहुन्छ, प्रार्थना गर्न छोड्नुहुन्छ, बाइबल अध्ययन गर्न छोड्नुहुन्छ, उपवासलाई छोड्नुहुन्छ, तपाईँको दैनिकी जीवनको तपाईँको धेरैवटा कार्यमा तपाईँ आफ्नो दौडबाट तपाईँ विचलित हुनुभयो। तर जब तपाईँ ती कुरा गर्दै हुनुहुन्छ भने तपाईँको दौड, तपाईँको एउटा लडाइँ तपाईँले लड्नु भएको छ, तपाईँले आफ्नो दौडलाई सिद्ध्याउनु भएको छ, तपाईँले आफ्नो विश्वासलाई बचाइराख्नु भएको छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन शैतान हाम्रो विश्वासलाई कसरी भड्काउँ, हामीले गर्दै गरेको, हामी लड्दै गरेको लडाइँबाट हामीलाई कसरी विचलित पारौँ, हामी दौडिँदै गरेको दौडबाट हामीलाई कसरी विचलित तुल्याउँ, शैतानको योजना हो। त्यसकारण म आज तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँको जीवनमा अभाव छ, तपाईँको जीवनमा खाँचो छ, तपाईँको जो परिस्थितिहरू दुर्बल भएको छ, तपाईँले प्रार्थना गरेको भन्दा ठिक विपरीत हुँदैछ। मेरो प्रिय मित्र, नआत्तिनुहोस्, निराश नहुनुहोस्, तर अझै तपाईँ नजिक भएर जानुहोस्, प्रभुसँग घुँडामा जानुहोस्, अझै रुँदै, अझै कराउँदै, अझै उपवासको साथ जिउनुहोस्। अनि तपाईँका प्रार्थनाका विषयहरूलाई विभिन्न मानिसहरूसँग सेयर गर्न थाल्नुहोस्। मण्डलीमा आफ्ना मानिसहरूसँग झुन्ड झुन्डमा ती विषयहरूलाई राखिकन प्रार्थना गर्न थाल्नुहोस्। तपाईँको एउटा प्रार्थनाको सहयोगीलाई खडा गर्नुहोस्। उहाँले तपाईँले दुई बसिकन दिन रात ती विषयहरूलाई लिकन प्रार्थना गर्न थाल्नुहोस्। किनभने बाइबल धर्मशास्त्रले भन्छ हाम्रो परमेश्वर चाहिँ जिउँदो परमेश्वर हुनुहुन्छ। उहाँको कान छ सुन्नुहुन्छ, उहाँको आँखा छ देख्नुहुन्छ, उहाँको मुख छ उहाँ बोल्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ निराश हुनु पर्दैन। जसरी पाउलले यो खण्डमा बताउँदै गरेको, मैले उत्तम लडाइँ लडेको छु। उत्तम लडाइँ भनेको के हो त? मैले कसैलाई नाश गरे छैन, मैले कसैको विरोध गरे छैन, तर मैले उत्तम लडाइँ गरेको छु। मैले अन्धोलाई दृष्टिको बाटोमा लगेको छु, है, मुर्दालाई बिउताउने बाटोमा लगेको छु, अविश्वासमा रहेकालाई विश्वासको बाटोमा लगेको छु। पाउलले भन्नु खोज्नु भएको यही हो नि। अनि मेरो प्रिय मित्र, तपाईँले नै उत्तम लडाइँ लड्नुपर्छ। तपाईँ जीवनमा छौन्जेलसम्म तपाईँको दौडमा, तपाईँको लडाइँमा तपाईँले उत्तमता देखाउनुपर्छ। तपाईँ कति गर्न सक्नुहुन्छ, तपाईँ के दिन सक्नुहुन्छ, त्यो बाटोमा तपाईँ अगाडि बढ्दै गर्दा मेरो प्रिय मित्र, यसले जीवनलाई अनि विश्वासलाई बचाइराख्छ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन्छु, तपाईँ निराशाको बन्धनलाई तोडिदिनुहोस्, किन निराशा प्रभुबाट होइन दुष्टबाट आउँछ। शैतानले तपाईँलाई भन्छ तेरो हुँदैन, तैँले मागेको कुरा पाउँदैनस्, तैँले खोजेको कुरा तैँले पाउँदैनस्, तेरो प्रार्थना सुनाइ हुँदैन, शैतानले बोल्छ। अनि जब तपाईँको कानमा यो आवाज आउँछ भने तपाईँ पक्का हुनुहोस् तपाईँको प्रार्थनाको सुनाइ भएको छ, किनभने शैतान आत्तिसकेको छ, दुष्ट आत्तिसकेको छ। त्यसकारण त्यो तपाईँको कानमा आइकन बोल्छ, अब तेरो हुँदैन, अब त नासिस, अब त बिग्रिस। अनि त्यो घडी तपाईँले यसरी भन्नु, शैतान त हारेको छस्, त हिजो पनि हारेको, आज पनि हारेको, अनि त भोलि पनि हार्नेछस्, किनभने मेरो प्रार्थनाको सुनाइ भएको छ। पहिलो तिमोथी 1 अध्याय जसको 18 पदले यसरी भन्छ, पहिलो तिमोथी 1 अध्यायको 18 पद, हे मेरो छोरा तिमोथी, म तिमीलाई यो आज्ञा दिइरहेछु कि तिमी तिम्रो सम्बन्धमा अघि कहिएका अगमबाणी अनुसार तीद्वारा प्रेरणा पाएर विश्वास र असल विवेक कायम राख्दै तिमीहरू असल लडाइँ लड्न सक भनिकन भन्नुहुन्छ। भन्नुको अर्थ लडाइँ लड्नको निम्ति विश्वास महत्त्वपूर्ण कुरा। कुन विश्वास? जुन विश्वास तिमीले ख्रिस्टसँग गरेका थियौ, ख्रिस्टमाथि गरेका थियौ, अनि जो चाहिँ असल विवेकले कायम राखेको छ। मेरो प्रिय मित्र, आजको दिन तपाईँ कस्तो लडाइँ लड्दै हुनुहुन्छ? तपाईँको दौडमा, तपाईँको विश्वासको लडाइँमा, तपाईँको आफ्नो दैनिक जीवनको लडाइँमा तपाईँ कसरी जिउँदै हुनुहुन्छ? हो मेरो प्रिय मित्र, हताशपन आउँछ, दुर्बलपन आउँछ। जब हस्पिटलमा आफूले बिमारी लगेर राखेर भुइँमा बसेर रुपियाँ पैसा नहुँदै गर्दा प्रार्थना गर्नु गाह्रो पर्छ। मेडिकल हस्पिटल के भन्छ त फार्मेसीमा गयो औषधि किन्ने पैसा नपुग्दै गर्दा विश्वासमा खडा भएर प्रार्थना गर्नु गाह्रो पर्छ। आफ्नो मान्छे बेडमा छटपटिँदै रहँदा विश्वासमा रहेर प्रार्थना गर्नु गाह्रो हुन्छ। तर मेरो प्रिय मित्र, गाह्रो परिस्थितिमा तपाईँ र मसँग विकल्प छैन। तपाईँ र मसँग अब योभन्दा माथिका कुराहरू छैन, किनभने बाइबल धर्मशास्त्रले भन्छ जहाँ सबै विकल्पहरू सिद्धिन्छ, जहाँ सबै परिस्थितिहरूको अन्त हुन्छ, जहाँ सबै दाताहरूको दिने हातहरू बन्द हुन्छ, जहाँनिर सबै उत्साह दिने मानिसहरूको उत्साहहरू बन्द भएर आउँछ, त्यहाँनिरबाट परमप्रभुको उत्साह सुरु हुन्छ, त्यहाँबाट परमेश्वरको महानताका कार्यहरू सुरु हुन्छ, त्यहाँबाट परमेश्वर जीवित र शक्तिशाली परमेश्वरको अनुग्रहको कामहरू सुरु हुन्छ। अनि मेरो प्रिय मित्र, म तपाईँलाई यही उत्साह दिन्छु, तपाईँको विश्वासमा खडा रहनु गाह्रो छ। तपाईँले जुन विश्वासमा लडिरहनु भएको छ, धेरै धन सम्पत्ति, धेरै मान सम्मान, धेरै परिस्थितिहरूमा, धेरै असल मित्रहरूको साथमा विश्वासमा जिउनु कतिपल्ट सहज होला, तर जब सबै परिस्थितिहरू कठिन भएर आएको हुन्छ, सबै कुराले त्याग्छ, सबै कुरा बिग्रिन्छ, सबै कुरा भत्किन्छ, सबै कुरा नासिन्छ, अनि त्यो घडी विश्वासमा खडा रहनु सबैभन्दा गाह्रो हुन्छ। तर मेरो प्रिय मित्र, तपाईँले हेर्नुहोस् त, येशू ख्रीष्ट स्वयं पनि संसारमा आउँदै गर्दा उहाँलाई संसारमा भएका आफ्नैहरूले पनि त्यागेको हामी भेट्छौँ। उहाँ संसारमा सृष्टि हुनुभयो मानव जातिको पापलाई उठाएर लानको लागि, जसको निम्ति उहाँ मर्न तयार हुनुभएको छ, तिनै मानिसले पनि उहाँलाई घृणा गरे। पावलहरू प्रेरित, 12 प्रेरितको जीवनलाई तपाईँले एकचोटि हेर्नुहोस् त, उनीहरू हरेकको जीवनमा त्यही परिस्थितिबाट भएर गए अनि अन्तमा उनीहरूले अनन्तताको जीवनलाई, अनन्तताको मुकुटलाई पाए भनेर बाइबलले लेख्दछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको दौड, तपाईँको लडाइँको बिचमा आउने हरेक परिस्थितिलाई तपाईँले इन्कार गर्नुपर्छ, त्यसलाई तपाईँले विश्वास साथ विजय गर्नुपर्छ। तपाईँको दौडलाई, तपाईँ दौडिरहेको बाटोलाई तपाईँले कहिले पनि लरबरिनु हुँदैन। तपाईँ दौडिरहेको सिधा बाटोबाट तपाईँ दायाँ बायाँ लाग्नु हुँदैन, किनभने शैतान चाहिँ हामीलाई जहिले पनि यही चाहन्छ, हामी सिधा नदौड्यौँ, परमेश्वरको मार्गमा नदौड्यौँ, हामी आफ्नै संसारमा, आफ्नै परिधिमा, आफ्नै परिस्थितिमा दौडौँ भनिकन शैतानले हामीलाई एउटा नयाँ मार्गहरू भेटाइदिन्छ। त्यसकारण मेरो प्रियमित्र, म हजुरलाई यो उत्साह दिन चाहन्छु, तपाईँको दुर्बलता र तपाईँको कमजोरी परमेश्वर जान्नुहुन्छ। अनि त्यो कमजोरीमा येशूलाई भन्नुहोस्, प्रभु म लड्दैछु, मलाई गाह्रो हुँदैछ, म यो दुर्बल परिस्थितिमा म जिउन मलाई समस्या हुँदैछ, प्रभु मलाई सहायता गर्नुहोस्। तपाईँको स्वर्गदूत, तपाईँको पवित्र आत्मा ममा पठाउनुहोस्, जसले मलाई उत्साहका साथ अगाडि बढ्नलाई सहायता गर्नुभएको होस्। मेरो प्रियमित्र, याकुबको पुस्तक 1 अध्याय जसको 2, 3 अनि 4 पदमा गएर तपाईँले हेर्नुभयो भने यहाँनिर यसरी लेखेको हामी पाउँदछौँ। म तपाईँहरूको निम्ति पदखण्डलाई पढ्नेछु। याकुब 1 अध्याय जसको 2, 3 र 4 पद यसरी भन्नुहुन्छ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनीहरूलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ र धैर्यलाई त्यसले पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ भनिकन लेख्नुहुन्छ। मेरो प्रिय मित्र, आजको दिनमा जब तपाईँ विश्वासमा खडा हुँदै हुनुहुन्छ, तपाईमाथि आपत आइपर्छ, तपाईमाथि विपद आइपर्छ, तर बाइबलले भन्छ यी सबै कुरालाई पुरा आनन्दको कुरा सम्झ भन्छ। भन्नुको अर्थ कष्ट आनन्द सम्झिनु पर्ने रहेछ, आपतलाई आनन्द सम्झिनु पर्ने रहेछ, समस्यालाई आनन्द सम्झिनु पर्ने रहेछ। अनि यो चाहिँ सहज बाटो होइन, यो गाह्रो छ मेरो प्रिय मित्र। तपाईँ जुन दुर्बलताको बाटोमा हिँड्दै हुनुहुन्छ, जुन समस्याको बाटोमा हिँड्दै हुनुहुन्छ, कतिजना व्यक्तिहरू हुनुहुन्छ जो क्यान्सर पीडित हुनुहुन्छ, अनि तपाईँलाई मैले यो शब्द बोल्दै गर्दा मेरो प्रिय मित्र कतिपल्ट यो शब्दले तपाईँलाई घोचे जस्तै लाग्छ होला, तँ यो ठाउँमा भएको भए पो थाहा हुन्थ्यो भने जस्तै लाग्छ होला, तर मैले बोलेको होइन मेरो प्रिय मित्र, बाइबलले नै भन्छ। याकुबको पुस्तक 1 अध्याय जो 2 अनि 3 अनि 4 पद 2ले भन्छ, मेरा भाइहरू तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा पुरा आनन्दका कुरा सम्झ भन्छ। भन्नुको अर्थ तपाईँसँग आज आनन्द गर्ने एउटा बाटो रहेछ, तपाईँसँग एउटा मौका छ मेरो प्रिय मित्र। तपाईँ कष्टमा हुनुहुन्छ, मलाई थाहा छ, तपाईँ दुःखमा हुनुहुन्छ, त्यो दुःखमा म छैन, त्यो दुःखबाट तपाईँलाई जिउन साह्रो नै गाह्रो भएको छ, मैले तपाईँलाई देखेको छैन, त्यो कुरालाई म अनुभव गर्न सक्दिनँ होला। तर मेरो प्रिय मित्र, तपाईँको परमेश्वर जो तपाईँको निम्ति कलवरीको क्रुसमा बलि हुनुभएको छ नि, उहाँलाई सम्झेर हेर्नुहोस् त। यदि तपाईँले यसै घडी पनि उहाँको त्यो क्रुसीकरणलाई तपाईँले सम्झिनुहुन्छ, क्रुसमा दिएको त्यो वेदनालाई, क्रुसमा भोगेको त्यो कष्टलाई तपाईँले सम्झिनुहुन्छ नि, चङ्गाइ र छुटकारा तपाईँको जीवनभित्र बगिआउनेछ। किन त भन्दा बाइबलले भन्छ, आपद विपदको घडीमा नि तिमीले आनन्दका कुरा सम्झ। किन सम्झिनु पर्ने रहेछ त भन्दा तिनले भन्छ, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले चाहिँ धैर्य उत्पन्न गराउँछ भन्छ। यी तपाईँ र मेरो जीवनमा आज हामी धेरैपल्ट किन म चङ्गाई भएन, किन मैले छुटकारा पाइनँ, किन मेरो प्रार्थना सुनाइ भएन, किन मेरो जीवनमा चाहिँ त्यो शान्ति आएको छैन भन्दै गर्दा नि पहिलो कुरा आपद विपद आउने रहेछ, दोस्रो कुरा जाँच आउँदो रहेछ। जाँचले चाहिँ धैर्यलाई उत्पन्न गराउँदो रहेछ, अनि धैर्यलाई पुरा काम गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू चाहिँ परिपक्व र पूर्ण हौ भन्नुहुँदो रहेछ। भन्नुको अर्थ यो समस्या तपाईँलाई पूर्ण बनाउनको लागि रहेछ, यो परिस्थिति तपाईँलाई परिपक्व बनाउनको लागि रहेछ। त्यसकारण आजको दिन तपाईँ विश्वासमा खडा रहनु भनेको चाहिँ तपाईँ परिपक्व हुँदै जानु हो। तपाईँ विश्वासमा खडा रहनु भनेको परमेश्वरको उपस्थितिभित्र भएर तपाईँ बग्दै गर्नु हो। जब तपाईँ परमेश्वरभित्र भएर बग्नुहुन्छ नि, तपाईँ हरेक परिस्थितिमाथि विजय पाउनुहुनेछ, हरेक दुर्बलतामाथि तपाईँले विजय पाउनुहुनेछ, हरेक अन्धकारको शक्तिमाथि तपाईँले विजय पाउनुहुनेछ र तपाईँ आशिषको अनि आशिषको अनि आशिषको झरीबाट भएर बग्नुहुनेछ। मेरो प्रिय मित्र, निराशापन, दुर्बलपन, असक्षमता अनि र हारका कुराहरूबाट आज विजयमा जानुहोस्, किनभने परमेश्वर तपाईँसँग हुनुहुन्छ। याकुब 1:12 भन्छ, त्यो मानिस धन्य हो जो आपद विपद स्थितिमा, परिस्थितिमा, विपत्तिमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। हेर्नुहोस् है, यो मैले बोलेको होइन, तपाईँलाई उत्साह दिनको लागि मोटिभेसन गरेको होइन, यो परमप्रभुको वचनको आज्ञा हो। याकुब 1:12 यही कुरा भन्छ, त्यो मानिस धन्य हो जो आपद विपदमा स्थिर रहन्छ, जो समस्यामा स्थिर रहन्छ, बिमारीमा स्थिर रहन्छ, दुःखमा स्थिर रहन्छ, अभावमा स्थिर रहन्छ, खाँचोमा स्थिर रहन्छ। परमेश्वरले जाँचको सामना गरेपछि त्यसले जीवनको मुकुट पाउनेछ। मेरो प्रिय मित्र, तपाईँ जीवनको मुकुटभित्र छिर्दै हुनुहुन्छ, तपाईँ आशिषभित्र छिर्दै हुनुहुन्छ, तपाईँ शान्तिभित्र छिर्दै हुनुहुन्छ। अनि विश्वासमा स्थिर रहनुहोस्, विश्वासमा खडा रहनुहोस्। तपाईँलाई शैतानले बहकाउन खोज्छ, अब हुँदैन, अब सक्दैन, अब मिल्दैन, अब तेरो जीवनमा तेरो परिस्थितिहरू बदलिँदैन भनिकन तपाईँलाई भन्छ। तर मेरो प्रिय मित्र, बदलिन्छ, किनभने परमप्रभु हुनुहुन्छ। मेरो प्रिय मित्र, म तपाईँको जीवनमा बदलाव ल्याउन नसकौँला, संसारको मानिसले तपाईँको जीवनमा बदलाव ल्याउन नसक्ला, तर परमप्रभु तपाईँको जीवनमा बदलाव ल्याउन सक्नुहुन्छ। आज हामीले संसारमा हेरौँ न, हामी केही बिमारीमा छौँ भनेदेखि हो, धेरैवटा बिमारीको विषयमा, कुनै पनि विषयमा संसारका साधारण मानिसले केही पनि गर्न सक्दैन, उनीहरूले सल्लाह दिन सक्छन्। म पनि तपाईँलाई केही सल्लाह दिन सक्छु, तर मेरो प्रिय मित्र, यदि तपाईँ डक्टरकोमा जानुभयो भने उहाँले तपाईँलाई ठिक ट्रिटमेन्ट गर्नुहुन्छ, तपाईँको बिमारीको लागि कुन औषधि चाहिन्छ उहाँले तपाईँलाई दिनुहुन्छ। भनेपछि संसारमा यति धेरै करोडौँ मानिस हुँदै गर्दा नि ती करोडौँ मानिसले दिएको सल्लाहले केही पनि काम गर्दैन। तर जब तपाईँ डक्टरकोमा जानुहुन्छ, हस्पिटलमा जानुहुन्छ, अनि तपाईँको ठिक उपचार हुन्छ, अनि तपाईँ हप्ता दिनभित्र पूर्ण रूपमा चङ्गाई हुनुहुन्छ। हेर्नुहोस् त, संसारमा भएका यति मानिसले बोलेका कुरा त व्यर्थ रहेछ नि त। तर एकजना डक्टरले जब त्यो कुरालाई हेर्नुहुन्छ, उहाँले ठिकसँग निर्णय गर्नुहुन्छ अनि एउटा औषधि दिनुहुन्छ, त्यसले तपाईँलाई चङ्गाई गर्छ। त्यसै गरी नै संसारमा भएका यी सबै परिस्थितिबाट डाक्टरले गर्दा पनि नहुँदै गरेको, यी विभिन्न प्रकारको मानिसहरूले गर्दा पनि नहुँदै गरेको, हामीसँग भएका धनमानले गर्दा पनि नहुँदै गरेको, आफ्नो आफ्नो भित्रभित्र आत्मविश्वासले गर्दा पनि नहुँदै गरेको कुरा मेरो प्रिय मित्र, तपाईँ परमप्रभुका माझ आउनुभएको छ। परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुनेछ। उहाँ अनन्तताको बाटो, उहाँ स्वर्गीय बाटो र उहाँ जीवनको मुकुट हुनुहुन्छ। मत्तीको पुस्तक 5 अध्याय जसको 12 पदले यसरी बोल्दछ, तर रमाओ र अत्यन्त खुसी हो, किनकि स्वर्गमा तिमीहरूको इनाम ठुलो छ, किनकि यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूले पनि तिनीहरूलाई सताएका थिए भनिकन वचनले लेख्दछ। भन्नुको अर्थ कष्ट, समस्या, दुर्बलता छ, तर स्वर्गमा तपाईँको निम्ति महान र शक्तिशाली इनाम छ। मेरो प्रिय मित्र, जीवनमा नपाएको कुरा मरेपछि के गर्नु र भन्ने धेरैपल्ट लाग्छ, अनि तपाईँलाई पनि यो लाग्दै होला। मेरो प्रिय मित्र, जीवनका कुराहरूमा सुख र दुःख सबै ठाउँमा छ, तर यो त क्षणिक समयको लागि हो, केही दिनको लागि हो। तर एउटा यस्तो दिन आउँदैछ जो अनन्त अनन्त भनेर लेख्छ। बाइबल धर्मशास्त्रले बोलेको कुरा हामी क्षणिक समयको लागि त कति धेरै मेहनत गर्छौँ, कति धेरै परिश्रम गर्छौँ भने त्यो अनन्तताको लागि आजको दिनले तपाईँको जीवनलाई बदल्नेछ। त्यसकारण मेरो प्रिय मित्र, यो विश्वासमा खडा रहनुहोस्, शैतानको आवाजलाई नसुन्नुहोस्, अन्धकारको शक्तिलाई इन्कार गर्नुहोस् र विश्वासमा खडा रहिकन विश्वासमा आएको जाँचलाई धैर्यदारमा शरीर गर्नुहोस्, किनभने धैर्यले तपाईँमा काम गरोस् ताकि तपाईँ पूर्ण रूपमा परिपक्व र पूर्णतामा जान सक्नुहुनेछ। मेरो प्रिय मित्र, जीवन बदलिनेछ। परमेश्वरले तपाईँलाई आशिष गरिकन तपाईँको जीवनको हरेक परिस्थितिलाई परमेश्वरले नयाँ तुल्याउनुहुनेछ। फिलिपी 1 अध्याय जसको 6 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको हामी पाउँदछौँ। फिलिपी 1 जसको 6, मलाई यो दृढ विश्वास छ जसले तिमीहरूलाई एउटा असल काम सुरु गर्नुभयो उहाँले नै ख्रीष्ट येशूको दिनमा त्यो पुरा पनि गर्नुहुनेछ भनिकन बोल्नुहुन्छ। यो कसले गर्न सक्नुहुन्छ? ख्रीष्ट येशूले, मान्छेले होइन है मेरो प्रिय मित्र। कुनै अगमवक्ताले, कुनै साधारण व्यक्तिले, कुनै प्रचारकले, कुनै चङ्गाइकर्ताले होइन। यो पुरा गर्न सक्ने चाहिँ ख्रीष्ट प्रभु मात्रै हुनुहुन्छ। उहाँले नै तपाईँको जीवनमा यो कामलाई सुरु गर्नुभएको छ, उहाँले नै तपाईँलाई पुरा गर्नुहुनेछ र अनन्तको महिमाको निम्ति तपाईँलाई खडा गर्नुहुनेछ। त्यसकारण आजको दिनको जीवनको निराशा, दुर्बलता, समस्या, जति पनि कठिनाइ छ, यो तपाईँको विश्वासलाई लडाउनको निम्ति आएको हो। तर यो समय तपाईँ खडा रहनुहोस्, परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ र तपाईँलाई हरेक परिस्थितिमा आशिष अनि आशिष अनि आशिषको बाटो भएर जान दिनुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ र यस समय परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर परमप्रभु तपाईँको आत्माको उपस्थितिले हामीलाई भर्नुभयो। हाम्रो जीवनको सबै दुर्बलताबाट तपाईँले हामीलाई विजय दिनुभयो। अनन्त जीवन, अनन्त प्रेम, अनन्त शान्ति, अनन्त महिमा र अनन्त वैभवभित्र छिराउनु भयो। म तपाईँलाई धन्यवाद दिन्छु। पिता परमेश्वर, हामी कष्टमा छौँ, समस्यामा छौँ। सुन्ने हरेक मानिसहरू कुनै न कुनै दुःख, पीर, मर्का, समस्यामा हुनुहुन्छ। मेरो पिता परमेश्वर, उहाँमा तपाईँ परमेश्वरसँग विश्वास गरिकन दृढ भरोसामा रहनलाई, उहाँले दौडिँदै गरेको दौड पुरा गर्नलाई, उहाँले लड्दै गरेको लडाइँ पुरा गर्नलाई र त्यो तोकिएको इनाम प्राप्त गर्न तपाईँले सहायता गर्नुहोस्। उहाँ जुन कठिनाई र गलत दुर्बल परिस्थितिमा हुनुहुन्छ, यो परिस्थितिमा तपाईँको हात, तपाईँको स्वर्गदूतको पहरा, पवित्र आत्माको उपस्थिति दिइकन आशिष गर्नुहोस् र यो दौडलाई सिद्ध्याएर उहाँले विजयी भइकन इनाम प्राप्त गर्ने छोराछोरी तुल्याउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। अन्धकारको शक्ति र दुष्टको आवाजहरूलाई इन्कार गर्दै ख्रीष्टको आवाजमा जिउनलाई, पवित्र आत्माको उपस्थितिमा जिउनलाई, परमेश्वरको महिमामा खडा हुनलाई अगुवाई गरिदिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। यी सबै कुराद्वारा तपाईँकै आदर, महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हाम्रो परमेश्वर साँचो र पवित्र हुनुहुन्छ अनि उहाँको प्रतिज्ञा कहिले पनि खेर जाँदैन। त्यसकारण उहाँको प्रतिज्ञालाई तपाईँले सुन्नुभएको छ, उहाँसँग बलियो रहनुहोस् र उहाँले नै तपाईँलाई आशिष गर्नुहुनेछ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो वचन तपाईँलाई कस्तो लाग्यो, यो वचनले तपाईँको हृदयलाई छोएको छ र आशिषमय लागे, यसलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। एक लाइक, एक कमेन्ट र एक सेयर गरिकन आशिषको भागीदार बन्नुहोला। परमेश्वरले तपाईँको जीवनमा काम गर्नुभएको छ, तपाईँले हाम्रो लागि प्रार्थना गर्दै हुनुहुन्छ, त्यसको लागि तपाईँलाई धन्यवाद। अनि तपाईँहरूका पनि कुनै प्रार्थनाका विषयहरू छन् जो हामीसँग सेयर गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी सँगै रहिकन यी विषयहरूको लागि प्रार्थना गर्नेछौँ र परमेश्वरले आशिषलाई ल्याउनुहुनेछ। यतिका समयसम्म हामीसँग जोडिनु भयो त्यसको लागि परमेश्वरलाई धेरै धन्यवाद, हजुरहरूलाई पनि धेरै धन्यवाद। अबको सम्पूर्ण दिन र समय परमेश्वरको हातमा राख्दै यी सबै कुराहरूबाट बिदा हुन्छु। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन तपाईँको विश्वासलाई दृढ रहनको निम्ति, विश्वासमा खडा रहनको निम्ति परमेश्वरले आफ्नो अनुग्रह र कृपा तपाईँको जीवनमा प्रशस्त मात्रामा राख्नुभएको होस्।